जितिराख्नु भएको टिम आर्मी, तर यो गोल्ड कपमा चाहिँ के डिफ्रेन्ट होला?
यस्तो आर्मीसँग चाहिँ हाम्रो चाहिँ ह्युज डिफ्रेन्ट भन्नाले त्यस्तो ह्युज डिफ्रेन्ट चाहिँ छैन अहिलेसम्म। अब जहाँ पनि यत्रो हामी 4वटा 5 6वटा गोल्ड कपहरू हामीले जित्यौँ होइन, त्यहाँ जित्दाखेरि फर्स्ट गोल आर्मीले नै गरेको छ, अनि हामी कमब्याक गरेर जितिरहेको छौँ अहिलेसम्म। अब त्यसैको आज पनि यहाँसम्म आउँदा फेरि आज पनि रिजल्ट सेम भयो। फर्स्टमा हामी डाउनै भएर आएको थियौँ, लास्टमा सबैको मिहिनेत थियो।
सर्वप्रथम त बधाई छ।
धन्यवाद।
आजको जितलाई कसरी लिनु भएको छ?
यो जित चाहिँ अब सबै प्लेयरहरूले लास्टसम्म गेम सकिनु, फुटबल भनेको लास्टसम्म खेल्नुपर्छ होइन, त्यो हिसाबले एउटा मिस्टेक गऱ्यौँ हामीले गेममा, त्यसले 1-0मा हामी डाउन भएर थियो। लास्टसम्म गोल हान्छ र गोल चाहिँ हान्नुपर्छ भन्ने थियो, सबैजनाले लास्टसम्म मिहिनेत गऱ्यो, त्यही भएर पनि अब यो गेम चाहिँ सबै प्लेयरहरूले नै मिहिनेत गरेर राम्रोसँग जितेको हो।
जस्तो नि फाइनलमा पुग्दा के अरे ट्राइब्रेकरमा पुग्दा त कन्फिडेन्स थियो होला है तपाईँहरूलाई?
अब हामी त्यस्तै अब गेम प्लान अनुसार नै खेलिरहेको थियौँ होइन। अब टाई ब्रेकर पनि हुन्छ भन्ने पनि भन्दा पनि अब जतिसम्म हाम्रो प्लान अनुसार चाहिँ एट्याकमा जाने गेम खेल्ने भन्ने थियो, तर अलिकति हाम्रो डिफेन्सिभ लिडरहरू अलिकति कम्बिनेसनहरू कोअर्डिनेसनहरू नमिलेको भएर हो। लास्टमा अब त्यो टाई ब्रेकरमा गयो भने त हाम्रो राम्रै थियो भन्ने चाहिँ लागेको
सो कोच, त्यो ठ्याक्कै अनिताको फ्रिकिक लिनुभन्दा अगाडि चाहिँ माइन्डमा के चल्यो?
माइन्डमा डेफिनेटली गोल हुन्छ भन्ने थियो, ढुक्क थियो।
ढुक्क थियो त्यो कुरामा।
त्यो ठाउँ त्यस्तो ठाउँ थियो कि राम्रो ठाउँमा पर्फेक्ट ठाउँमा पाएँ, पर्फेक्ट ठाउँमा अब जस्तो अब ट्रेनिङमा जस्तो गइरहेको थियो होइन, त्यही अनुसारले प्ले गर्यो, त्यसको रिजल्ट पनि आयो।
सो लिगमा चाहिँ अब तपाईँहरूले अब ह्युज मार्जिनमै जितिराख्नु भएको टिम आर्मी, तर यो गोल्ड कपमा चाहिँ के डिफ्रेन्ट होला?
यस्तो आर्मीसँग चाहिँ हाम्रो चाहिँ ह्युज डिफ्रेन्ट भन्नाले त्यस्तो ह्युज डिफ्रेन्ट चाहिँ छैन अहिलेसम्म। अब जहाँ पनि यत्रो हामी 4वटा 5 6वटा गोल्ड कपहरू हामीले जित्यौँ होइन, त्यहाँ जित्दाखेरि फर्स्ट गोल आर्मीले नै गरेको छ, अनि हामी कमब्याक गरेर जितिरहेको छौँ अहिलेसम्म। अब त्यसैको आज पनि यहाँसम्म आउँदा फेरि आज पनि रिजल्ट सेम भयो। फर्स्टमा हामी डाउनै भएर आएको थियौँ, लास्टमा सबैको मिहिनेत थियो।
सो फाइनल पनि तपाईँहरूको डिपार्टमेन्टल डर्बी नै छ नि त, सो त्यसको लागि कसरी लिनु?
अब हाम्रो अहिलेको मिस्टेकहरू के के भएको छन्, अब त्यसलाई त्यो कमिट हामीले के के कमिट गरेको छौँ होइन, कन्सिडर गरेको मिस्टेकहरूलाई चाहिँ हामीले के गर्छौँ त अब एक दिन छ भोलि एक दिन म्याच प्रिपेरेसन गर्ने टाइम छ एक दिन, त्यसमा चाहिँ हामी हाम्रो मिस्टेकहरू के के छ त्यही अनुसार सुधार गरेर खेल्छौँ। नेक्स्ट प्लान बनाऊ।
क्राउड कस्तो लागेको छ?
ग्राउन्ड राम्रो छ, पर्फेक्ट छ एकदम। ग्राउन्डको कुनै क्राउडको त अब कुरै नगरौँ है, क्राउडलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु, यहाँसम्म आएर सपोर्ट गरिदिनु भएको छ सबै टिमलाई, इभन यहाँ खेल्न आउनुभएको सबै टिमलाई, अर्गनाइजरहरूले पनि यो यस्तो टाइममा पनि होइन यसरी फुटबलको एउटा राम्रो माहौल बनाइदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद क्राउड एज वेल एज यहाँको अर्गनाइजरहरूलाई चाहिँ भन्न चाहन्छु।
क्राउड ग्राउन्डमा चाहिँ हजुर। Thank you so much coach, good luck coach.
Thank you.